माल पाएर के गर्नु, चाल पाए पो हुन्छ भने जस्तै धेरैजना साथीहरूको फेसबुक चाहिँ मोनिटाइज भयो नेपालमा। तर फेसबुक मोनिटाइज भइसकेपछि के के कुरामा ध्यान दिनुपर्छ, फेसबुक मोनिटाइजेसनलाई कसरी बचाइराख्नुपर्छ भन्ने कुरा थाहा नहुँदाखेरि धेरैजना साथीहरूको फेसबुक मोनिटाइजेसन एक्सेस चाहिँ लस्ट भइसकेको छ, यानि कि भनौँ फेसबुक मोनिटाइजेसन डिजेबल भइसकेको छ। सो आजको भिडियोमा म तपाईँहरूलाई फेसबुक एकाउन्ट मोनिटाइज भइसकेपछि हामीले के के कुरामा ध्यान दिनुपर्ने हुन्छ यो कुराहरू बताउन गइरहेको छु। यदि तपाईँहरूको पनि फेसबुक एकाउन्ट मोनिटाइज भएको छ भने चाहिँ तपाईँहरूले यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, किनभने तपाईँहरूको पनि फेसबुक एकाउन्ट मोनिटाइजेसन डिजेबल चाहिँ नहोस्। साइडमा तपाईँले मेरो मोबाइल स्क्रिन देख्दै हुनुहुन्छ, यहाँनिर मैले तपाईँहरूलाई देखाइरहेको छु। धेरैजना साथीहरूको चाहिँ अहिले के भएको छ भन्दाखेरि यसरी मोनिटाइजेसन चाहिँ डिजेबल भएको छ। यहाँ देख्न सक्नुहुन्छ monetization status your profile lost access to some monetization tools भनेको छ। अब तपाईँहरूको पनि प्रोफाइलमा यसरी आएको हुनसक्छ, तपाईँहरूको मोनिटाइजेसन चाहिँ डिजेबल हुनसक्छ। फेसबुकमा विभिन्न किसिमको मोनिटाइजेसन टुलहरू छ, जस्तै स्टार भयो, subscription, partnership ad, content monetization. यो एड अन रिल भन्ने चाहिँ अहिले छैन, पहिला चाहिँ थियो। अहिले यो चाहिँ के भएको छ भन्दाखेरि यो कन्टेन्ट मोनिटाइजेसनमै सबै पर्छ है त। तपाईँहरूले यहाँनिर कन्टेन्ट मोनिटाइजेसन चाहिँ लस्ट गर्नुभयो भने तपाईँहरूको सकियो। सबैभन्दा मेन हामीले पैसा कमाउने टुल्स भनेको नै कन्टेन्ट मोनिटाइजेसन हो। त्यसैले गर्दाखेरि तपाईँहरूले कन्टेन्ट मोनिटाइजेसनलाई चाहिँ एकदमै बचाएर राख्नुपर्ने हुन्छ यदि फेसबुकबाट मजाले अर्निङ गर्न चाहनुहुन्छ भने चाहिँ। सो फेसबुक मोनिटाइज भइसकेपछि हामीले के के कुरामा ध्यान दिने त? सबैभन्दा पहिला कुरा हो हामीले आफ्नै ओरिजिनल कन्टेन्ट बनाउने प्रयास गर्ने। बुझ्नुभयो नि? आफ्नै ओरिजिनल कन्टेन्ट बनाउने प्रयास गर्नुभयो अथवा आफ्नै ओरिजिनल कन्टेन्ट मात्र तपाईँले अपलोड गर्नुभयो भने तपाईँले अरू कुराहरू त्यति धेरै फलो गरिराख्नु पर्दैन। धेरैजना साथीहरूको चाहिँ मोनिटाइजेसन डिजेबल किन भएको छ भन्दाखेरि एउटै कारण हो, अरूको कन्टेन्ट लगाएर, अनओरिजिनल कन्टेन्ट भएर, रियुज कन्टेन्ट, कपिराइट, यस्तै यस्तै कारणले गर्दाखेरि भएको हुन्छ। तपाईँहरूले म्युजिक युज गर्नुहुन्छ भने चाहिँ के हुन्छ भन्दाखेरि त्यहाँनिर तपाईँहरूले म्युजिक युज गरिसकेपछि केही समयपछि चाहिँ तपाईँले त्यहाँनिर एउटा नोटिफिकेसन आउँछ। त्यो नोटिफिकेसन चाहिँ कस्तो हुन्छ भनेर म तपाईँहरूलाई देखाउने छु। जस्तै मैले यहाँ मेरो फेसबुकको नोटिफिकेसन ओपन गरेँ, यहाँ विभिन्न नोटिफिकेसन छ, तर यहाँ फेसबुकको तर्फबाट एउटा नोटिफिकेसन आएको हुन्छ है। यहाँ देख्न सक्नुहुन्छ your monetize video is sharing ad revenue with music right owner भनेर आएको छ। यो नोटिफिकेसनलाई तपाईँले ख्याल गर्नुपर्ने हुन्छ है, यदि तपाईँले अरूको म्युजिक युज गर्नुभएको छ भने। अब जस्तै मैले यहाँनिर क्लिक गरेँ, यहाँ क्लिक गरिसकेपछि तपाईँको कुन भिडियो हो यहाँ देखिन्छ है। यो मेरो एउटा भिडियोमा यस्तो आएको छ र यहाँ आइसकेपछि तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि सी डिटेलमा क्लिक गर्नुपर्ने हुन्छ। सी डिटेलमा क्लिक गरिसकेपछि यहाँ तपाईँले चाहिँ डिटेल देख्न सक्नुहुन्छ र यो सेयर एड रेभेन्यू भनेको छ। यो भनेको चाहिँ के हो भन्दाखेरि तपाईँको भिडियोबाट जति पनि रेभेन्यू जेनेरेट हुन्छ, जति पनि कमाइ हुन्छ, त्यो कमाइ चाहिँ म्युजिक राइट ओनरसँग चाहिँ सेयर हुन्छ। हाफ हाफ चाहिँ के हुन्छ, सेयर हुन्छ। जस्तै तपाईँले $50 अर्न गर्नुभयो भने $25 उसकोमा गयो, $25 तपाईँले पाउनुभयो, यसरी हुन्छ है। तर तपाईँहरूले यसलाई के गर्नुपर्ने हुन्छ भन्दाखेरि यहाँनिर रिसल्भ इस्यु र एक्सेप्ट चेन्ज भन्ने छ है। यो दुईटामा यो दुईटा अप्सन छ, यो दुईटा अप्सनमा तपाईँले एक्सेप्ट चेन्ज गर्नु होला। यसरी एक्सेप्ट चेन्जमा क्लिक गरिसकेपछि यहाँ तल एक्सेप्ट भन्ने बटन छ, यसमा तपाईँले क्लिक गर्नु होला। सो यसमा क्लिक गरिसकेपछि चाहिँ you accepted the change भनेको छ। सो तपाईँले एक्सेप्ट गरिसक्नुभयो। अब एक्सेप्ट गरिसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको अकाउन्टमा प्रब्लम पनि आएन र तपाईँको रेभेन्यू के हुन्छ भन्दाखेरि म्युजिक राइट ओनरसँग सेयर हुन्छ। अब यो तपाईँले एक्सेप्ट गर्नु भएन भने चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको एकाउन्टमा यसले इम्प्याक्ट पार्छ, कपिराइटको इस्यु आउन सक्छ। र तपाईँहरूले यसरी रेभेन्यू सेयर गर्न चाहनुहुन्न भने चाहिँ सी डिटेलमा क्लिक गरेर रिसल्भ इस्युमा क्लिक गर्ने, त्यसपछि डिलिट रिल भनेर रिललाई पनि डिलिट गर्न सक्नुहुन्छ अथवा सबमिट डिस्प्युट पनि गर्न सक्नुहुन्छ। यो डिस्प्युट चाहिँ किन गर्ने हो भने यदि फेसबुकले गल्ती गरेको छ, तपाईँ राइट हुनुहुन्छ, यो म्युजिक चाहिँ अरू कसैको होइन, तपाईँको आफ्नै म्युजिक हो भने चाहिँ तपाईँले डिस्प्युट पनि गर्न सक्नुहुन्छ है त। सो यही नै हो, यदि अरूको म्युजिक युज गर्नुहुन्छ भने चाहिँ। तर म भन्छु तपाईँहरूले यसरी अरूको म्युजिक युज नगर्दा नै अझै धेरै राम्रो होइन। अनि अरूको भिडियोहरू पनि युज गर्नुहुन्छ भने कतिपय व्यक्तिहरूले डाइरेक्टली कपिराइट हान्नुहुन्छ होइन। सो त्यसरी अनरले कपिराइट हान्नु पाउँछ र यदि उसले कपिराइट हान्यो भने के हुन्छ भन्दाखेरि तपाईँको च्यानलमा समस्या आउँछ, यसरी तपाईँको मोनिटाइजेसन डिजेबलहरू हुन्छ। त्यस्तै अरू धेरै प्रकारको भिडियोहरू पनि तपाईँले फेसबुकमा अपलोड गर्नु हुँदैन, जस्तै कुनै पनि जनावरहरू काटमार गरेको होइन, अथवा धेरै रगतहरू बगिरहेको होइन, धेरै डेन्जरस कन्टेन्टहरू हुन्छ नि, त्यस्ता कन्टेन्टहरू, स्पम कन्टेन्टहरू पनि तपाईँले अपलोड गर्न मिल्दैन। र तपाईँले अरूको भिडियो युज गरेर त्यसमा तपाईँले रियाक्सन भिडियोहरू चाहिँ बनाउन सक्नुहुन्छ। त्यो भिडियोको अडियोलाई चाहिँ तपाईँले म्युट गरेर अनि आफ्नो रियाक्सन तपाईँले दिँदाखेरि अझै राम्रो हुन्छ। र अरूको भिडियोहरू तपाईँले न्युज बनाउँदाखेरि हैन, कुनै पनि कन्टेन्ट बनाउँदाखेरि रिफरेन्सको रूपमा चाहिँ थोरै तपाईँले 15 सेकेन्ड 5 सेकेन्डसम्म चाहिँ त्यो भिडियोहरूलाई युज गर्न मिल्छ है। ओके साथीहरू, आजको भिडियोमा यति नै। भिडियो मन पर्यो भने लाइक, कमेन्ट एन्ड सेयर गर्न नबिर्सनु होला। नेक्स्ट भिडियोमा फेरि पनि भेट्नेछौँ, तबसम्मको लागि गुड बाई।